दर्शकवृन्द नमस्कार। आज चौतर्फी चर्चा परिचर्चाको विषय छ सार्वभौम संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले चुच्चे नक्सा र सीमा विवादका सम्बन्धमा दिएको टिप्पणी। नेकपा एमालेकी सचिव र नेकपा एमालेकी समानुपातिक सांसद पद्मा कुमारी अर्याल र श्रमशक्ति पार्टीका सांसद आर्यन राईले प्रश्न गर्नुभएको थियो चुच्चे नक्साका सन्दर्भलाई लिएर र सीमा विवाद, नेपाल भारत सीमा विवादको सम्बन्धलाई लिएर। जवाफमा प्रधानमन्त्री बालेन्द्र शाहले उत्तरमा भन्नुभएको थियो, भारतले मात्रै हाम्रो सिमाना मिचेको होइन, हामीले पनि भारतको सिमाना मिचेका रहेछौँ भन्ने उत्तर दिनुभएको थियो। त्यस पछाडि सामाजिक सञ्जालदेखि लिएर यत्र तत्र सर्वत्र मिडिया जहाँ कहीँ प्रधानमन्त्री बालेन शाहको विरोध सुरु भइरहेको छ। तर अचानक आज प्रधानमन्त्री बालेन शाह संसदमा गएर सम्बोधन गर्नुभयो र सांसदका सवालहरूको जवाब दिनुभयो। यस बीचमा प्रधानमन्त्रीले राखेको नेपालले भारतको सिमाना मिचेको छ भन्ने अभिव्यक्ति टङस्लिप भएर दिएको भनेर राष्ट्रपा सांसदले भन्नुभएको छ। तर यो टङस्लिप भएर दिएको होइन, यो जानाजान दिएको हो भन्ने कैयन राजनीतिक जानकारहरूको, एक्सपर्टहरूको भनाइ छ। यो बीचमा विषयवस्तु बाहिर आएको छ, त्यो हो कि प्रधानमन्त्रीले सीमा समस्या समाधान गर्न भारतसँग यस अगाडिका विभिन्न प्रधानमन्त्रीहरूले पनि पहल गरेको, तर भारतले कुनै पनि चासो नदेखाएको, भारतले त मानव इपिजी प्रतिवेदन समेत बुझ्न नचाहेको अवस्थाको बीचमा अब नेपालको चुच्चे नक्साको भूमि कसरी फर्काउने र नेपाल र भारतको बीचमा कसरी कूटनीतिक डायलग गर्ने सीमा समस्या समाधानको विषयलाई लिएर भन्ने विषय एउटा पेचिलो विषय बनिरहेको दशकौँ भएको थियो। र नेपाल र भारतका दुवै देशका प्रतिनिधिहरू मिलेर बनाएको इपिजी प्रतिवेदन भारतले नबुझेको अवस्था पनि थियो। त्यो नबुझ्नुको एउटै कारण के हो भने नेपालको धेरै भूभाग भारतले मिचेको छ। त्यो इपिजी प्रतिवेदन बुझेर त्यसमाथि उठेका विषयवस्तु कार्यान्वयन गर्नुपर्ने हो भने नेपाललाई भारतले धेरै जमिन छोड्नुपर्ने कारणले गर्दा भारतले इपिजी प्रतिवेदन बुझ्न मानिरहेको थिएन। त्यही सबै कुरा बुझेको, भारतको हेपा प्रवृत्ति बुझेको, भारतले इपिजी प्रतिवेदन बुझ्न नमानेको कुरा बुझेको र भारतले जुन झाला टार्ने काम गरिरहेको थियो, यो कुरा सबै कुराको जानकार भएका प्रधानमन्त्री बालेन शाहले आज जुन प्रतिक्रिया दिनुभएको छ यसको कूटनीतिक अर्थ भने अर्कै हुन्छ। भारतले पनि नेपालको भूमि मिचेको छ र नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कूटनीतिक अर्थ के हुन्छ भने दुनियाँमा सन्देश के गएको छ भने शक्तिशाली राष्ट्र भारतको भूमि नेपालले मिचेको रहेछ भन्ने सन्देश गएको छ। अब यसले गर्दा भारत र नेपालबीच सीमा विवाद सम्बन्धी द्विपक्षीय संवादको ढोका खोलिने सम्भावना प्रबल बनेर गएको छ। अहिले भारतीय सञ्चार माध्यमहरूमा हेऱ्यो भने जी न्युजदेखि नवभारत टाइम्सदेखि लिएर इन्डिया टिभीदेखि लिएर विभिन्न समाचार, उत्कृष्ट समाचार माध्यमहरूमा र त्यहाँका राष्ट्रिय टेलिभिजनदेखि राष्ट्रिय पत्रिकाहरूमा नेपालका प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सनसनीपूर्ण अभिव्यक्ति भनेर उनीहरू आश्चर्यचकित परिरहेका छन् कि नेपालले भारतको भूमि मिचेको छ भन्ने सन्दर्भमा। कि भारतका डिप्लोम्याट्सहरू पनि यति बेला आश्चर्यचकित परिरहेका छन्, भारतका कूटनीतिज्ञहरू पनि यति बेला आश्चर्यचकित परिरहेका छन् बालेन शाहको अभिव्यक्तिलाई लिएर। सधैँजसो नेपालले भन्ने गर्थ्यो तिमीहरूले हाम्रो भूभाग मिच्यौ, तर आज बालेन शाहले भनिदिनु भयो तिमीहरूको भूभाग पनि हामीले मिचेका छौँ भनेर भनिदिनु भयो। यो एउटा कूटनीतिक मिसाइल हो, यसले कूटनीतिमा ठुलो अर्थ राख्छ। संवादहीनता, सीमा विवाद समस्या समाधानका लागि संवादहीनता बनिरहेको बेला, भारतले हेपिरहेको बेला, भारत टेबलमा बस्न नचाहिरहेको बेला संसारभरिलाई नेपालको सदनबाट प्रधानमन्त्री बालेन शाहले के सन्देश दिनुभयो भने द्विपक्षीय रूपमा टेबलमा बसेर डायलग गरियो भने मात्रै समस्या समाधान हुन सक्छ, अन्यथा तिमीहरूले मात्रै मिचेका होइनौ, हामीले पनि मिचेका छौँ भन्ने एउटा सन्देश दिन खोज्नुभयो। अहिले बीबीसीदेखि लिएर अन्तर्राष्ट्रिय मिडिया सिएनएनदेखि लिएर अल जजिरासम्म यो विषयको चर्चा परिचर्चा भइरहेको छ। तर नेपालमा भने बालेन शाहको अभिव्यक्तिलाई बुझ्न सक्ने ल्याकत भएका, सामर्थ्य भएका कम भएको कारणले गर्दा, त्यो कूटनीतिक चेतना स्तर कमजोर भएको कारणले गर्दा अहिले मिडिया जगतदेखि लिएर बुद्धिजीवी वर्गदेखि लिएर प्रबुद्ध वर्गदेखि लिएर कूटनीतिका जानकार भन्नेदेखिहरू लिएर सबैले विरोध गरिरहेका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने बालेन शाहले दिएको अभिव्यक्ति यो महेन्द्रकालीन कूटनीतिको अभ्यास हो। राजा महेन्द्रले जसरी चीनसँग निघा सम्बन्ध राखेर भारतलाई ब्यालेन्स गर्ने, भारतसँग चाहिँ समुचित सम्बन्ध राखेर, भारतसँग सुमधुर सम्बन्ध राखेर चीनलाई ब्यालेन्स गर्ने र पश्चिम अमेरिकादेखि लिएर विभिन्न युरोपेली राष्ट्रहरूसँग पनि सम्बन्ध स्थापित गरेर नेपाललाई सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा परिचित गराउने महेन्द्रकालीन जुन चातुर्य कूटनीति थियो, त्यो कूटनीतिको एउटा बाछिटा अहिले बालेन शाहले देखाउनु भएको छ। हामी डराउनु पर्दैन दर्शकवृन्द, हामी यसमा हडबडाउनु पर्ने पनि कुनै पनि आवश्यकता छैन, किनकि द्विपक्षीय संवादहीनताको बेला, द्विपक्षीय कूटनीतिक वार्ता नभइरहेको बेला वार्ताको ढोका खोल्नका लागि एउटा अस्त्र, एउटा कूटनीतिक अस्त्र बालेन शाहले फ्याँक्नु भएको छ, जुन कारणले गर्दा भारत सशङ्कित भएको छ। भारतमा यसलाई सनसनीपूर्ण अभिव्यक्तिको रूपमा व्याख्या गरिएको छ। भारतीयहरू आश्चर्यचकित परिरहेका छन् र उनीहरूले बुझेका छन् कि अब अन्तर्राष्ट्रिय स्तरमा एउटा सानो देश नेपालले भारत जस्तो विशाल देशको भूमि कसरी अतिक्रमण गर्न सक्छ भन्ने विषय भारतको लागि निकै लाजमर्दो, निकै लज्जास्पद यो विषय हो। त्यो कारणले गर्दा भारत यसमा निकै संवेदनशील बन्नुपर्ने देखिन्छ र अन्तर्राष्ट्रिय सीमा सम्बन्धी समस्या समाधान गर्ने अदालतसम्म अब भारतलाई पनि नेपालले घसेटेर लैजाने आधार बनेको छ, किनकि भूमि दुवैतर्फ मिचिएको छ भनिसके पछाडि भारत अब नाकमा सुथरी लगाएर जान बाध्य हुनेछ। र प्रधानमन्त्रीले अर्को पनि स्टेटमेन्ट दिनुभएको छ कि चुच्चे नक्सामा त्रिदेशीय बिन्दु नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु कुन हो भन्ने सम्बन्धमा हामी चीन र भारतसँग मात्रै होइन, इङ्ल्यान्डलाई पनि यानि कि बेलायतलाई पनि तानेर त्यसमा घसेटेर हामी वार्ता गर्न चाहन्छौँ, किनकि कुनै बेला भारत बेलायतको औपनिवेश थियो, बेलायतको गुलाम थियो। 1947मा मात्रै भारत स्वतन्त्र भएको हो र नेपाल भारत औपनिवेश हुँदा पनि नेपाल स्वतन्त्र थियो र नेपाल आज पनि स्वतन्त्र छ। इङ्ल्यान्डले, बेलायतले भारत छोडेर जाँदा जुन खालको नेपाल छोडेर गएको थियो, जुन खालको सन्धि सम्झौता इङ्ल्यान्डसँग भएको थियो, यो वार्तामा हामीले बेलायतलाई पनि ल्याउनेछौँ भन्ने खालको सन्देश प्रधानमन्त्री बालेन शाहले दिनुभएको छ। यो एउटा शक्तिशाली कदम हो, यो एउटा कूटनीतिक चातुर्यता हो। तर व्याख्या र विश्लेषण के भइरहेको छ भने प्रधानमन्त्री बालेन शाहले राष्ट्रघाती अभिव्यक्ति दिनुभयो, राष्ट्रघात भयो, कहाँ हामीले भारतको सिमाना मिचेका छौँ, हाम्रो सिमाना पो भारतले मिचेको छ भनेर अहिले धेरै व्याख्या र विश्लेषण पनि भइरहेको छ। तर राजनीतिमा जुन कुरा देखाइन्छ, जुन कुरा बोलिन्छ, त्यो कुराले ठुलो कूटनीतिक माइन्ड राख्न सक्छ। विशेष गरी विशेष गरी छिमेकी राष्ट्रहरूको सीमा सम्बन्धी समस्याको समाधानको विषयलाई लिएर दिइने अभिव्यक्तिले त्यसलाई फराकिलो दायराबाट हेर्नुपर्छ, एउटा सङ्कुचित मानसिकताबाट हेरेर त्यसलाई बुझ्न सकिँदैन। अब भारत बाध्य हुनुपर्नेछ, आफ्नो सीमा अतिक्रमण भइसकेको भने पछाडि भारत वार्ताको टेबलमा बस्न बाध्य हुनुपर्नेछ। नेपाल र भारतका सीमा सम्बन्धी जानकारहरू, सीमा सम्बन्धी जानकार प्रतिनिधिहरू मिलेर बनाएको इपिजी प्रतिवेदन जो हजारौँ पान्नाको छ, त्यो बुझेर त्यसमा डायलग गर्न, त्यसमा त्यो समस्या समाधानमा केन्द्रित भएर काम गर्न भारत बाध्य हुनुपर्नेछ। भारतलाई बाध्य बनाउने एउटा स्टेटमेन्ट आज प्रधानमन्त्री बालेन शाहले दिएको हो। यो कूटनीतिक स्टेटमेन्ट हो, हामीले त्यसरी बुझ्नुपर्छ। अन्य अन्य कुरामा सुकुम्बासी समस्या समाधानमा अपरिपक्वता देखाएको बालेन शाह नेतृत्वको सरकारका विषयमा हामीले टीका टिप्पणी गर्न सक्छौँ, कमी कमजोरीहरू औँल्याउन सक्छौँ र बढ्दै गएको महँगी र सरकारले ल्याएको बजेटका सन्दर्भमा चाहे त्यो स्वास्थ्यका क्षेत्रमा लगाइएको कर किन नहोस्, चाहे त्यो 50 युनिटभन्दा माथिको बिजुली महसुलमा लगाइएको कर किन नहोस्, यी सबै विषयमा हामीले कमेन्ट गर्न सक्छौँ। तर आज संसदमा भारततर्फ फर्केर जुन मिसाइल प्रधानमन्त्रीले मार्नु भएको छ, यो कूटनीतिक मिसाइल हो। मिसाइल भन्दैमा हतियार नै फ्याँक्नुपर्छ, क्षेप्यास्त्र नै फ्याँक्नुपर्छ भन्ने होइन, बन्दुक नै हान्नुपर्छ भन्ने होइन, गोली नै बर्साउनुपर्छ, ट्याङ्क नै हान्नुपर्छ भन्ने होइन। राजनीतिमा र कूटनीतिक क्षेत्रमा कूटनीतिक भाषाको ठुलो अर्थ हुन्छ, त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो माइन्ड राख्छ। त्यो कारणले गर्दा आज त्यही माइन्ड राख्ने, त्यही अर्थपूर्ण अभिव्यक्ति प्रधानमन्त्री बालेन शाहले दिनुभएको छ। अब भारत झस्किनु पर्ने अवस्था बनेको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी झस्किनु पर्ने अवस्था बनेको छ, किनकि नेपालले भारतको भूमि कसरी मिच्यो त अब सोच्नुपर्ने अवस्था बनेको छ। यो साइकोलोजिकल थ्रेट हो, यो जियोपोलिटिकल थ्रेट हो भारतको लागि, हामीले त्यसरी बुझ्नुपर्छ। तर यो सबै कुरा बाहिर आएर प्रधानमन्त्री बालेन शाहले एक्सप्लेन गर्नुभयो भने त जस्ताको त्यस्तै हुबहु मैले भारतलाई यो दबावमा राख्न भनेको भनेर भन्नुभयो भने त यसको कुनै पनि अर्थ हुँदैन। यसलाई बृहङ्गम रूपमा बुझ्न आवश्यक छ। सबै कुरामा विरोध गर्न सकिन्छ, सबै कुरामा बालेन शाहका कुनै पनि तमाम कमी कमजोरीहरू छन्, छैनन् भनेको होइन, तर एकतर्फी रटान लगाएर जियोपोलिटिकल भाषा नबुझेर, जियोपोलिटिकल ल्याङ्ग्वेज नबुझेर, यसले कुन अर्थ राख्छ भन्ने कुरा नबुझेर विरोध गर्नुको कुनै तात्विक अर्थ छैन। र कतिपयले के भनेका छन् भने भोलि मात्रै रवि लामिछानेको भारत भ्रमण छ, भारत भ्रमणको पूर्व सन्ध्यामा यो अभिव्यक्ति के हो? कतै भारतसँग लम्पसार परेको त होइन प्रधानमन्त्री बालेन शाह रवि लामिछानेको भ्रमणलाई कम्फर्टेबल बनाउने अभिव्यक्ति दिएको त होइन भनेर कतिपयले टिका टिप्पणी गरेका छन्। यो कदाचित होइन। किन होइन भने प्रधानमन्त्री बालेन शाह उहाँ त्यस्तो प्रधानमन्त्री हो जसले महानगरपालिकाको प्रमुख हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने सामर्थ्य राख्ने एक मात्रै पोलिटिसियन हो नेपालमा। त्यो एउटा मात्रै राजनीतिज्ञ हो जसले ग्रेटर नेपालको नक्सा राखेर भारतलाई सन्देश दिनुभएको थियो, तिमीहरूको विस्तारवादी प्रवृत्ति छ, तिमीहरूको हेपा प्रवृत्ति छ, तर नेपाल आफ्नो स्वाभिमानबाट, नेपाल आफ्नो इतिहासको विरासतबाट कहिल्यै तल माथि हुँदैन, उहाँले सन्देश दिनुभएको थियो। उहाँलाई राम्रोसँग थाहा छ कि चुच्चे नक्साको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी फर्काउनु अपरिहार्य छ, सुस्तामा मिचिएका जमिनहरू फर्काउनु अपरिहार्य छ। झन्डै 60-62वटा क्षेत्रमा नेपाल र भारतको सिमानामा जति पनि सिमाना अतिक्रमण भएको छ त्यो फर्काउनु अपरिहार्य छ। तर त्यसको लागि डायलग गर्नुपर्छ। डायलग गर्ने वातावरण, डायलग गर्न भारत मानिरहेको छैन। त्यसको लागि कूटनीतिक चातुर्यता देखाउनु पर्छ, भारतलाई टेबलमा जबरजस्त रूपमा घसिटेर ल्याउनुपर्छ। त्यो घसिटेर ल्याउनको लागि दिएको अभिव्यक्ति हो आजको यो अभिव्यक्ति, किनकि भारतले आफ्नो भूभाग मिचेको, नेपालले मिचेको भन्ने संसारमा प्रचार भइसके पछाडि भारत वार्ताको टेबलमा आउन बाध्य हुन्छ। यो हो यसको तात्विक अर्थ। त्यो कारणले गर्दाखेरिमा यो कुनै रवि लामिछानेका सन्दर्भमा रवि लामिछानेलाई भारत भ्रमण कम्फर्टेबल बनाउन दिएको अभिव्यक्ति पनि होइन र स्वयं प्रधानमन्त्री बालेन शाह भारतप्रति लम्पसार भएको पनि होइन, डराएको पनि होइन। किनकि नेपाली यो कुनै आशीर्वादमा प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री बन्नुभएको होइन। नेपाली जनताको मत, झन्डै 2/3 मत, जेनजी आन्दोलन र त्यो आन्दोलनबाट जनभावना अनुरूप बनेको सरकार, निर्वाचन पछाडि जनभावना अनुरूप बनेको सरकारबाट प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री बन्नुभएको हो। यसमा कुनै सन्देह राख्नुपर्ने, यसमा कुनै इन्तु किन्तु परन्तु गर्नुपर्ने कुरा नै छैन। अब भारत यस्तो प्रेसरमा आएको छ अहिले संसारभरि नै, एउटा सानो देश नेपालले भारतको भूभाग अतिक्रमण गर्यो भन्ने सुन्दा मोदीलाई कति थ्रेट भएको होला? मोदीलाई 420 भोल्टको झड्का लागेको हुनसक्छ। नेपालले भारतको भूभाग अतिक्रमण गर्यो भन्ने सुन्दा मोदीलाई 105 डिग्रीको ज्वरो आएको हुनसक्छ। यो जियोपोलिटिकल थ्रेट हो। अब संसारभरिका मिडियाहरू व्याख्या र बहस गर्नेछन्। संसारको दोस्रो तेस्रो सुपर पावर बन्दै गरेको भारत तेस्रो राइजिङ इकोनोमी बन्छु, दोस्रो संसारको राइजिङ इकोनोमी बन्छु भनेर अगाडि बढेको भारतको सीमा अतिक्रमण गर्ने ल्याकत नेपालले राख्छ भन्ने खालको सन्देश संसारभरि गइरहँदा भारतको इज्जत कहाँ मिलेको छ? माटोमा मिलेको छ। त्यो कारणले गर्दा भारत लतारिएर घिसारिएर पनि अब एपिजे प्रतिवेदन बुझ्न आउँछ र सीमा सम्बन्धी समस्या समाधानका लागि वार्ताको टेबलमा बस्न बाध्य हुन्छ। जुन दिन वार्ताको टेबलमा बस्न बाध्य हुन्छ त्यो दिन नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रै भूभाग हो भन्ने कुरा हामीसँग प्रमाण छ। किनकि पूर्वको मेचीदेखि पश्चिमको भूभाग र पश्चिमको महाकाली नदीदेखि पूर्वको भूभाग नेपाल हो। यो सुगौली सन्धि सन् 1916मा गरेको सन्धि, त्यति बेला ब्रिटिस इस्ट इन्डिया सरकारसँग गरेको सन्धिका आधारमा उल्लेखित तथ्य हो, यो प्रमाण हो। र त्यो प्रमाणलाई आधार बनाएर इङ्ल्यान्डसम्मलाई, बेलायतसम्मलाई एउटै टेबलमा राखेर, चाइना, भारत, बेलायतसम्मलाई एउटै टेबलमा राखेर अब लिपुलेख, लिम्पियाधुरा र कालापानी फर्काउने, चुच्चे नक्सा फर्काउने एउटा मास्टर प्लान, ग्रान्ड प्लान प्रधानमन्त्री बालेन शाहले प्रस्तुत गर्नुभएको छ। यसलाई हामी सबैले साथ दिनुपर्छ। दायाँ बायाँ टिप्पणी गर्ने, दायाँ बायाँ चाहिँ सरकारलाई रमल्याउने, सरकारलाई विरोध गर्ने र एउटा विरोधको एउटा ठुलो हिम वातावरण सिर्जना गर्ने छुट हामीलाई छैन। हामी खोक्रो राष्ट्रवादमा रमाउने होइन। सरकारले जुन खालको भूराजनीतिक अस्त्र फ्याँकेको छ यो ऐतिहासिक छ। राजा महेन्द्रले पनि यस्तै अस्त्रहरू फ्याँक्ने गर्नुहुन्थ्यो, जस कारणले गर्दा नेपालमा भएका 22वटा भारतीय सेनाका क्याम्पहरू उत्तरी सिमानामा राखेको थियो। त्यो क्याम्पहरू फर्काउन बाध्य भारत भएको थियो। एउटा चुक्यो 1962को युद्धलाई भनेर नेपालले छोड्यो। यति बेला हामीले भारतसँग पङ्गा मोल्नु हुँदैन, केही वर्ष पछाडि हटाउला भनेर राजा महेन्द्रले छोडेको छोडेको छोडै भयो। जुन कालापानीमा अहिले पनि भारतीय क्याम्प छ। कालापानीको भारतीय क्याम्प पनि अब बालेन शाहकै नेतृत्वकालमा हटाउने प्रयास अब थालिएको छ। यो भूराजनीतिक अस्त्र हो, यसलाई दायाँ बायाँ तोडमरोड गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यो भन्दै म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद।